हाम्रो इज्जत के छ अहिले विश्वमा? हामी विश्वको जुनसुकै देशमा जाँदा पनि हाम्रो पासपोर्ट देखायो भने, नागरिकता देखायो भने यो त त्यस्तो देशको नागरिक हो जुन देशको नागरिकता दिने मन्त्रीकै नागरिकता हुँदैन भनेर हामीलाई डिपोर्ट गरिदिन्छ। कम्तीमा नि पञ्चायतकालमा चाहिँ यस्तो हुँदैन थियो है, यस्तो चाहिँ हुँदैन थियो। यो त्यस्तो देशको नागरिक हो जुन देशको मन्त्रीकै पासपोर्ट दुईटा देशको हुन्छ, अनि हाम्रो पासपोर्ट देखेपछि हामीलाई थर्ड क्लास व्यवहार गर्दैन त? अनि हामीलाई नगरे कसले गर्छ? गर्नुपर्छ। यस्ता नेपालीलाई यस्तै गर्नुपर्छ। खोइ हामी भिख माग्दै भिजाको जाँदैनौँ त अमेरिका समेरिका। अमेरिकाले नेपालमा रवि गृहमन्त्री हुँदाखेरि कैलाश सूर्य विरुद्ध लिएको एक्सनको विरुद्धमा रविलाई गाली गरेर विज्ञप्ति निकाल्यो, तर रासपाको लोभी पापी नेताहरू कसैले पनि अमेरिकाले भिजा नदेला कि भनेर अमेरिकाको त्यो विज्ञप्तिको मुखर रूपमा विरोध गरेनन्। म एक्लो थिएँ, मेरो देशको गृहमन्त्री हो, म रवि लामिछानेको समर्थन गर्छु, अमेरिकाको त्यो विज्ञप्तिको विरोध गर्छु भनेर बोलेको थिएँ। त यहाँहरू सबै हुनुहुन्थ्यो होइन मिडियामा, बोलेको थिएँ नि मैले, यहाँहरू सबैसँग बोलेको छु। दायाँ बायाँ कोही कसै कुनै पार्टीको त्यो हेर्ने होइन, काम कस्तो हो त्यो हेर्ने हो। त्यति बेला राम्रो गरेको थियो, राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। घरमा पनि पूजा कोठा मात्रै हुँदैन, टोयलेट पनि हुन्छ, मैले भनेकै हो। हाम्रो मुखमा अनुहार, यो शरीरमा यति राम्रो खाने मुख छ, तल मलद्वार पनि छ त, अनि सबै जिउ काम नलाग्ने हो त, मलद्वार पनि काम लाग्ने नै हो हुन चाहिँ। यसो भएको हुनाले तथ्यवादी हुनुपर्छ। उहाँले तथ्यका आधारमा लेख्नु भएको छ यो पुस्तक। दीपक राज शर्माज्यूलाई मेरो धेरै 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 बधाई छ। अब अहिले नाम भनिरहन पर्दैन, कुनै एउटा दलको तपाईँले सामाजिक सञ्जालमा व्यक्तिगत रूपमा कुनै पार्टीका सांसदले सुन्नै नसक्ने अश्लील शब्द प्रयोग गरेको देख्नुभयो, सुन्नुभयो भने, अस्ति भर्खरै देख्नु भएन यो गणतन्त्र कि के तन्त्र अरे, सुन्नु भएन? यति अश्लील, यति भद्दा, यति असभ्य बोल्ने र सामाजिक सञ्जालमा टिप्पणी गर्ने कुनै दल छ भने, कुनै पार्टीका नेता सांसद छन् भने त्यो यही हो भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ होइन? अब त्यो पार्टीको सदस्यता लिएर घरमा नाति छोराछोरी आयो भने हजुरबा हजुरआमाले अब यसले मलाई पनि के अश्लील शब्द प्रयोग गरेर गाली गर्ने हो भनेर डराउने भयो हजुरबा हजुरआमा सबै। यस्तो असभ्यता, यस्तो जङ्गलीपना हेर्नुहोस् त, सांसदले व्यक्त गरेको अभिव्यक्ति, यो गणतन्त्र कि के तन्त्र रे, सुन्न नसक्ने। विधायक सांसद भनेको त ठुलो कुरा पो त, विधायक भनेको त विधि निर्माण गर्ने पो त। जनताले यही व्यवस्था मान्नेलाई भोट हालेर 6 चोटि प्रधानमन्त्री किन भएको भन्ने अधिकार छैन। तिमीलाई 6 चोटि हुने नै चाहिन्छ, किनभने तिनले 6 चोटि होइन जीवनभरि प्रधानमन्त्री हुन पाउनुपर्छ भन्ने व्यवस्था मानेका छन् नि त, हो कि होइन? यो व्यवस्था अन्त्य गर्नुपर्छ। अन्त्य नगर्ने हो भने नयाँ आउनेलाई पनि अप्ठ्यारै हुन्छ। अनि उनीहरूले गरे जस्तै मैले चाहिँ गर्न नपाउने भनेको छ संसदमै। सडकमा आएर उहाँहरूले पनि दुधले नुहाएको छैन, म पनि नुहाउँदिनँ भन्ने सिधै भनेको सुन्नु होला नि। हो, यस्ता नेताहरूबाट सावधान भनेको यो पुस्तकले। त्यस्ता नेताबाट सावधान भनेको किताबमा नामै छ, पार्टीको पनि नाम छ। दीपक राज शर्माज्यू, तपाईँलाई धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ। अब नेता मात्र होइन, राजनेता, स्टेट्सम्यान हुने तपाईँको यो पुस्तकबाट चाहिँ एउटा बाटो सुरु भएको छ। हामीले अहिले कविले, लेखकले के के लेखिरहेका छन्, डाक्टर साहबहरूले के के लेखिरहनु भयो यत्रो लामो समयदेखि कहिल्यै पनि नेताहरूले हेरेन। किनकि नेता आफै हेर्नुहोस्, आठ कक्षा पढेको नेता हुने भनेर चिच्याउने मान्छे आफै 8 कक्षा पढेको मात्रै छ अहिले, फेरि नयाँ पुस्ताको होइन र? अघिल्लो पुस्ता पनि त्यही अनपढलाई बिहोर्नु पर्ने, अहिले पनि त्यही अनपढलाई बिहोर्नु पर्ने। अनि पढेकाको बुद्धि हेर्नु न, इङ्ग्लिस जानेको। मैले भन्दै थिएँ है, त्यो एमसिसीको अङ्ग्रेजी जुन छ नि, त्यो ती विदेश गएर पढेको भन्दै हुन्थ्यो डाक्टर साहबले, तिनको जुम्रा लिखामा पिएचडी गरेको भनेर मैले भनेको चाहिँ यस कारण थियो। त्यसको अर्थ भनेको उनीहरूले नेपालको कानुन मान्न बाध्य छैनौँ भनेको हो। तिमीले अङ्ग्रेजी चिचोडेर पास गर्यौ कि के हो विदेश गएर पनि, यसको अर्थ यो हो हामी मान्न बाध्य छैनौँ भन्ने हो। हामी आधिकारिक अनुवादकहरू हो, हाम्रो अनुवादलाई अदालतले मान्यता दिन्छ, उहाँहरूकोलाई होइन। अदालतमा मैले रिट हालेँ एमसिसी विरुद्ध, हामीले अरू धेरै मेरो सिनियरहरूले पनि हाल्नु भएको छ, धेरैवटा मुद्दाहरू छ। यसको अर्थ यो हो नेपालको कानुन मान्दिनँ भन्ने लेखेको छ, तर राजनीति गर्ने केही केही विदेशी एजेन्टहरूले नेपालको कानुन मान्छन् मान्दिनँ भन्ने अर्थ होइन भनेर भाषण गरे। ठुल्ठुला मिडिया भन्नेले पनि ल्याएर कुनै के के श्रृङ्खलामा तिनीहरूलाई नै बोल्न मात्रै लगाएको लगाइ गरेका थिए, होइन र? अहिले अदालतले भन्यो स्वागत नेपालहरू भनेको कुरा ठिक हो। अनि अस्ति महालेखा परीक्षकको प्रतिवेदन हेर्नुभयो भने राष्ट्रपतिलाई दिएको, हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, यसको अर्थ यो हो तिमीले बुझेनछौ, हामी मान्न बाध्य छैनौँ, त्यसैले मासिक रूपमा हामीले नेपाल स्थित हाम्रा अमेरिकाका एजेन्टहरूलाई बुझाएको पैसाको हिसाब किताब दिन्नौँ भनेर खाली बुझायो। राष्ट्रपति कार्यालयमा महालेखा परीक्षकले त्यही प्रतिवेदन बुझायो। थाहा पाउनुभयो होला नि, जानेको पढ्नुभयो होइन इङ्ग्लिस, विश्वविद्यालय विभिन्न अरू मुलुकमा गएर पढेको, नेपालको राष्ट्रगान के रहेछ थाहा पाउनु भएन, रचनाकार को रहेछन्, कति पढेको। नेपाल पढ्नु पर्यो, नेपालको माटो पढ्नु पर्यो, नेपालको आवश्यकता पढ्नु पर्यो। नेपाललाई चाहिएको के हो? नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिने व्यवस्था चाहिएको नेपाललाई। भिजाको लोभमा भिख माग्नेहरू होइन। संसारका सबै देश जसले नेपाललाई अनअराइभल भिजा दिँदैन ती देशलाई पनि नेपालले भिजा रोक्ने व्यवस्था चाहिएको। नेपालबाट विदेशी आइएनजीओहरू सब लखेट्ने व्यवस्था चाहिएको। नेपालका सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर खाली जमिनमा 2 घन्टा काम गरायो भने हामीले इन्डियाबाट अस्ति 67 अर्बको चामल ल्याएछौँ, त्यो चामल आउने वर्षै रोक्न सकिन्छ। निःशुल्क होस्टेलमा राखेर निःशुल्क स्वास्थ्य दिएर बिहान 1 घन्टा बेलुका 1 घन्टा मात्रै इन्टरनेट चलाउन दिएर युवालाई chin up, pushup, setup, running, swimming सारा गराएर हिरो बनाएर निकाल्ने व्यवस्था चाहिएको सकिन्छ। यसो गर्ने देशहरूले प्रगति गरेका छन्। इजरायल लगायत नेपालभन्दा 7 गुणा सानो भएर पनि हामीले जानुपर्ने त्यतातर्फ थियो। उहाँले यति मजाले पृष्ठ 15 मा भन्नुभएको छ, तपाईँ एमाले हुनुभयो, रासपा हुनुभयो, काङ्ग्रेस हुनुभयो, माओवादी हुनुभयो, राप्रपा हुनुभयो, यी सबै त्यही पदका लागि मात्रै गएका छन्, व्यवस्था बदल्नतिर गएका छैनन्। त्यसैले तपाईँ जनताले अपराध गर्नुभएको छ, पुस्तकमा छ प्रष्टतः। यस्तो साहसिलो लेखक चाहिएको छ नेपाललाई। दीपक राज शर्माजी, तपाईँलाई बधाई छ। तपाईँले निर्ममतापूर्वक तपाईँले साँच्चै अडानका साथ आफ्ना कुराहरू राख्नु भएको छ पुस्तकमा। हामीले यहाँ नेपालको मिडिया कृषिमुखी छैन, राजनीति कृषिमुखी छैन, यस्तो मजाले भन्नुभएको छ। अनि सञ्चारकर्मीहरूको पनि उस्तै छ, नयाँ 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 भनेर हिँड्छ, वैकल्पिक वैकल्पिक भनेको छ। बिचराहरूलाई अब त्यो होइन, वैकल्पिक भनेको के हो थाहा छैन। फेरि रविन्द्र मिश्रालाई पनि वैकल्पिक भन्दै थिए, डुबाएर छोडे मिडियाले। वैकल्पिक भनेको के हो? भएको व्यवस्थाको विरुद्ध नयाँ व्यवस्था। फेरि हामीलाई वैकल्पिक चाहिएको होइन नि, वैकल्पिक भनेको त त्यो टेको लाउने भर्तेक मात्रै हो। त्यो गहना महिला दिदीबहिनीको गहना जस्तै हो, घरको गहना राष्ट्रको खेलाडीलाई गहना हो भन्छन् नि। गहना तिजका बेला लाउने, अरू बेला थन्क्याइदिने, त्यही होइन। चुनावका बेलामा चाहिने, अरू बेला नचाहिने। डाक्टर साहबहरू, विद्वानहरू, लेखक, कवि, कलाकार, सङ्गीतकार, हेर्नुहोस् त त्यो नेपाली कङ्ग्रेसको गीत गाउने एकजना हाम्रो चाहिँ हुनुहुन्थ्यो नि, हेर न शहीदहरूलाई, सुन्नुभएको छैन गीत? क्या राम्रो गीत, सम्झना आएन? शहीद दिवसका दिन मात्रै ब्ल्याक एन्ड व्हाइटमा यसो देखाइन्छ। त्यो गीत गाउने मान्छे कहाँ हुनुहुन्छ? मनिष प्रसाई, उहाँले नै गाउनुभएको थियो। बिर्सन्नौ हामी इतिहासका झरना बगेका रगतका धाराले, सुन्नुभएको नि? पक्कै नेपाल बिउझन्छ जय नेपालको नाराले। यस्तो गीत गाउने मान्छे प्यारालाइसिस भएर सुतिरहनु भएको। मैले 3 चोटि लेख लेखेँ उहाँको बारेमा। यस्तो कृतज्ञ पार्टी जसको गीत बजाएर भोट माग्यो, बरु एमाले भन्नेले जेबी टुबेरहरूलाई प्राज्ञ बनाइदियो। प्राज्ञ पनि फेरि माओवादीहरूले, उहाँले नै गाउनुहुन्थ्यो भूमिगत कालमा। अब हेर्नु, तिनै गीत गाउनुपर्ने स्थिति छ अहिले पनि। गोलीहरू चल्दा भए, सुन्नुभएको नि, लासहरू ढल्दा भए, घोप्टो परेर काँचो रगत शासकहरूले पिउँदा भए, छोरो हरायो छोरो हरायो भन्दै आमा छाती पिटेर भुइँमा ढलिन्, सुन्नुभएको छ नि? पति गुमाई सिन्दुर पुछ्दा नारी विधवा भुइँमा ढलिन्। अहिले पनि लास दिनै पछि आइरहेको छ देशमा। म चुनावमा जाँदा एकजना बुढा मान्छेले, बाबु तपाईँको कुरा त ठिकै लाग्छ, तर अहिलेसम्म भोट हालियो यिनै पार्टीलाई, धर्म मान्नु पर्यो, होइन, धर्म थाम्नु पर्यो भन्नुभयो। त्यो चाहिँ फेरि संयोगले म मलामी गएको बेला परेको थियो, विदेशबाट आएको लास जलाइँदै थियो। मैले भने यो लास जलिरहेछ नि, त्यो तपाईँले अहिलेसम्म यो पुरानो व्यवस्था मान्ने पार्टीलाई भोट हालेको कारणले यो लास जलिरहेको छ। अब पनि धर्म थानेर त्यहीँ भोट हाल्नुहुन्छ भने निश्चित छ तपाईँ नर्क जानुहुन्छ, तपाईँको कारणले यो लास आएको। रमाउला चाइली साइली 40 कटेसी भन्दै युवा बेच्ने यहाँबाट अनि उहाँबाट पनि लेबी पठाउने पार्टीलाई यता त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू गीत गाउँदै सिरानी च्यापेर हाम्रा चेलीबेटीहरू सुत्ने अनि लास पर्खेर बस्ने, यो व्यवस्था नै मान्ने नयाँ वा पुरानो संसदीय व्यवस्था, यसलाई अन्त्य गर्नतर्फ तपाईँ लाग्नु भएन भने अनि मर्यादा क्रम हेर्नुहोस्, त्यही गृहमन्त्री नै चाहिने, लठेतको मन्त्री चाहिने, किसानको मन्त्री होइन। कृषि मन्त्री हुन त लाज लाग्छ, शिक्षकको शिक्षा मन्त्री हुन त लाज लाग्छ। हेर्नुहोस्, किनभने अनि अरू मान्छेलाई पनि खुसी छ, यो गृहमन्त्री भयो भने मेरो कुखुरा चोर भतिजोलाई चौकीबाट निकालिदिन्छ भन्ने छ नि त लोभ, होइन? यो गृहमन्त्री भयो भने मेरो बलात्कारी अर्को कुन चाहिँ भाइ भतिजोलाई मुद्दा चलाउँदैन, मुद्दा फिर्ता लिइदिन्छ भन्ने लोभ छ नि त। मर्यादा क्रमको कुरा यस्तो मजाले उठाउनु भएको छ 44 पृष्ठमा। बधाई छ दीपक राजका हाम्रो चाहिँ शर्माज्यूलाई। यो भिआइपीको कुरा गर्नुभएको छ। भिआइपीहरू हेर्नुहोस्, ऊ त्यहाँ त्यो टाचल क्याम्पस जाँदै गर्दाखेरि उतापट्टि म एउटा त्यहाँ एउटा चाहिँ साहित्यको गजलको प्रशिक्षण कार्यक्रम थियो, गएको थिएँ एउटा क्लास लिनका लागि। त्यहाँ भिआइपी मोमो सेन्टर लेखेको रहेछ कि, बफेलोको मोमो बफ मोमो हुन्छ, चिकनको मोमो चिकन मोमो हुन्छ, मटनको मटन मोमो हुन्छ। यो भिआइपी मोमो भनेको के रहेछ? यिनलाई किमा बनाउन पाएको भए नि यत्रो 17,000 मान्छे चाहिँ मर्ने थिएनन् के, केही मरेर मात्र। अहिले पनि कानुन बनाएर मृत्युदण्ड दिन पर्ने आवश्यकता छ, बाँच्नै पर्नेहरू मरिरहेको, मर्नै पर्ने बाँचिरहेकोले त्यो भिआइपी मोमो सेन्टरले मेरो साहित्यको अर्को एउटा चेतलाई खोलिदिएको छ। उहाँले यहाँ यो भिआइपीहरूको बारेमा उल्लेख गर्नुभएको जुन छ नि यो पृष्ठ 45मा मलाई असाध्यै चित्त बुझेको छ। र लोकतन्त्रको दुर्बल पक्ष सबल पक्ष भनेको यही हो कि अपराधी बलात्कारीका समर्थकहरूले पनि नाराबाजी गर्न पाउँछन्। वाह, बधाई छ दीपकराज शर्माज्यू। हेर्नुहोस्, किताबमा लेख्नु भएको छ लोकतन्त्रको यही हो एउटा पक्ष। लोकतन्त्रमा जो पनि प्रधानमन्त्री हुन पाउँछ, सिद्धान्त ठिकै रहेछ डाक्टर साहब। जो पनि ठग, गुन्डा, अपराधी, तपाईँको ब्याङ्क लुट्ने इत्यादि, हत्यारा, बाबुआमाको क्रिया बसिरहेका मान्छेलाई मासु कोच्याइदिने, जो पनि हुन पाउँदो रहेछ लोकतन्त्र। कस्तो राम्रो सिद्धान्त रहेछ। मलाई असाध्यै मन परेको छ तपाईँको लेखन, सिधा भन्ने तरिका, दायाँ बायाँको यो सिद्धान्त मिलो मिलेन लेखनको कोनि के भन्ने यस्तो समालोचनाको म उसमा जान्न, किनभने जङ्गलमा स्वतस्फूर्त फुलिरहेका फुलहरू पनि असाध्यै सुन्दर हुन्छन्, तर गार्डनिङको साइन्स अनुसार, उद्यान विज्ञानको सिद्धान्त अनुसार घरमा टक्क काँटाले काटेर मिलाइएका छाँटकाँट गरिएका फुल बुट्यानहरू पनि राम्रा हुन्छ, जङ्गलका फुल पनि राम्रा हुन्छन्। यहाँ जङ्गलमा फुल फुले जसरी अनुच्छेद अनुच्छेद छन्, कुनै सिद्धान्त नियमित सिद्धान्त त बनाउने हो। यसका लागि पनि निर्बन्धति निबन्ध इति भन्छ संस्कृतमा, कहीँ नबाधिकन लेख्ने कुरा निबन्ध बडा राम्रोसँग लेख्नु भएको छ। अब यो भौतिक युद्धबाट सर्वहाराको जित हुने भए उहिले भइसक्थ्यो, अघि डाक्टर साहबले भन्नुभएको छ सडक तताएर हुने भए त उहिले भइसक्थ्यो। डाक्टर साहबले यसमा चाहिँ राख्नु भएका विचारहरूप्रति पनि मेरो अब प्रेमको शास्त्रको बारेमा पनि बडा मजाले उहाँले चाहिँ उल्लेख गर्नुभएको छ। अब कुनै पनि ठाउँमा मन्त्री आउँछ भने, कुनै ठाउँमा मन्त्री प्रधानमन्त्री आउँछ भने काम छोडेर स्वागत गर्न नजानुहोस्, आफ्नो काम गर्नुहोस्, उसलाई आफ्नो काम गर्न दिनुहोस्। कति मजाले भन्नुभएको छ। म एकचोटि मुस्ताङ सरी गएको थिएँ मुगु। मुगु चाहिँ त्यो बेलामा चाहिँ नेपालको सबभन्दा बढी धेरै चाहिँ झिँगा हुने ठाउँ थियो। नेपालमा इयान मार्टिन र तपाईँको चाहिँ यो अर्को करेन लन्ड्रिन कै हैसियतमा काम गर्ने संयुक्त राष्ट्र सङ्घको उच्च ओहदामा बसेर काम गरेको व्यक्ति डाक्टर सोम शर्मा पुडासैनी, डाक्टर साहबसँग पनि चिन्जान होला। उहाँले इरानमा बसेर अफगानिस्तानमा बसेर चुनाव गराउनु हो संयुक्त राष्ट्र सङ्घको तर्फबाट। त्यही पदमा हुनुहुन्थ्यो, करेन लन्ड्रिनकै इयान मार्टिनकै पदमा हुनुहुन्थ्यो उहाँ त्यो देशमा, एउटा नेपाली। अनि नेपाल आउँदा प्रधानमन्त्रीसँग यहाँको स्थितिको बारेमा म केही सुझाव दिनु पर्यो भन्ने लागेर भेट्न खोज्नु भएको छ, उहाँले भेट्न मान्नु भएन रहेछ। तर अमेरिकी दूतावासको चाहिँ एउटा कर्मचारीलाई लाइन लगाएर धुप हालेर भेट्ने, हेर्नु एउटा नेपाली त्यो ठाउँमा छ। यहाँ आफ्नो मेरो चाहिँ कमेन्ट्सहरू राख्छु, अब्जर्भेसन राख्छु। त्यति बेला उहाँलाई लिएर म मुगु गएको थिएँ। त्यति बेला मैले देशव्यापी रूपमा नेपालको त्यति बेलाको 75वटै जिल्लामा जनतासँग सार्वजनिक सुनवाई कार्यक्रम चलाएको थिएँ र संयोगवश डाक्टर साहबसँग म धेरै जिल्ला गएको छु। Media Initiative for Rights Equity and Social Transformation मिरेस्टको तर्फबाट होइन डाक्टर साहब। त्यो बेला डाक्टर सोम शर्मासँग म मुगु गएको बेलामा त्यहाँका मान्छेहरूले दिशा गरिदिएको रिस उठेर म मेरो खेतमा किन गर्छु, सरकारकोमा गर्छु भनेर बाटोमा आएर गरिदिने गरेको एउटा चाहिँ टिप्पणी थियो। त्यहाँनिर आज त यहाँ मन्त्रीहरू आउँदै हुनुहुन्छ, कार्यक्रममा आउनुहोस् है भनेर भनेको बेलुका त्यो मन्त्रीभन्दा त्यहाँको हाम्रो वनको प्रमुख डिएफओ, मेरो आज डिएफओसँग भेट्ने कार्यक्रम छ, मन्त्री सन्त्री म जान्दिनँ को हो त्यो होइन, यस्तो राम्रो जवाफ दिनुभएको थियो। उहाँले ठ्याक्कै यो कुरो लेख्नु भएको छ। म अब विनम्रतापूर्वक निवेदन गर्छु कि हामीले अहिले यस्ता लेखकहरूका, कविहरूका जति पनि रचना सिर्जनाहरू इत्यादि छन्, यो रचना सिर्जनाहरूको बारेमा चाहिँ अलि बढी ध्यान दिन सक्यौँ भने असाध्यै राम्रो हुनेछ। मैले मेरो कुराहरू सकेँ। म बधाई ज्ञापन गर्छु दीपकराज शर्माजीलाई, यहाँहरूप्रति आभार व्यक्त गर्छु। धन्यवाद।
स्वागत सर, एउटा प्रश्न है हजुरलाई।
छोटकरीमा,
अघि प्रसङ्ग उठाउनुभयो, नेपालले नेपाल लगायत विदेशमा पनि धेरै नेताहरू जन्मायो, तर देश कहिले पनि नेताहरूले डोर्याउन सकेनन्। तर देशलाई डोर्याउन सक्ने लिडर कस्तो हुनुपर्छ तपाईँको सोचाइ?
नेता अहिलेसम्म राजनेता अहिले जीवितमा चाहिँ कोही पनि छैन, सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी छ। यी सबैले जनता लुटेर खाने हो, किनकि यिनीहरू यही जनता लुटेर सांसदै मन्त्री प्रधानमन्त्री बन्ने, जनतालाई डाइरेक्ट आफ्नो प्रतिनिधि छान्न नदिने, अपराधहरूको साटासाट गरेर सत्ता टिकाइरहने, विश्वासको मत लिने दिने मात्रै छन्। त्यसो भएको हुनाले त्यो मान्छे जो कुनै पर्दामा नदेखिए पनि, चुनावमा नउठे पनि, चुनावमा हारे पनि, चुनावमा जिते पनि, जे जे भए पनि जसले नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ भन्दैन, ती सबै दलालहरू हुन्। ती सबै कहिलेकाहीँ झगडा गर्छन्, तर पाकेटमारहरूले भागबन्डा गर्दाखेरि भाग मिलेन भने एकअर्कालाई गाली गर्छन्। जनताले यी बुढा पुराना नेता चाहिएन, तिनका झोले नबनाऊ, नो not eigen भनेर जिताएको मान्छे चाहिँ सबभन्दा झोले उसैको भयो होइन। अहिले यो देशमा प्रचण्डको झोले को एक नम्बर, मैले नाम भन्नुपर्छ, माधव नेपालको झोले को, जसलाई एक वर्ष प्रधानमन्त्री बन्न तयार छु भनेर सही गरे। यो देशमा नमिलेको को को छ? दुईटा मात्रै छ, चित्रबहादुर केसी एकजना, अर्को हाम्रो नारायणमान बिजुक्छेको पार्टी। संसदमा यो दुईटा मात्रै प्रतिपक्ष छ, अरू सबै सत्ता पक्ष हो। यो कुनै पनि भ्रममा नपर्नु होला। यिनीहरूले भाग नमिलेर एक आपसमा यो झगडा गर्छन्। यी सबैको ध्यान यही व्यवस्था टिकाउनमा छ। यो व्यवस्था अन्त्य गर्नुपर्छ भन्ने खालको नेता चाहिन्छ। त्यो नेता भनेको चाहिँ आएर भाषण गर्ने कराउने मात्रै होइन। एउटा तपाईँको चाहिँ सामान्य होटलमा बसेर चाहिँ रोटी बेल्दै गरेको मान्छे, गाडीको खलासी, कन्डक्टर, सडक पेटीमा बसेर जुत्ता पोलिस गरिरहेको, विश्वविद्यालयमा पढाउने हाम्रो चाहिँ डाक्टर प्राध्यापक सुरेन्द्र केसीहरू जस्तो तपाईँहरू क्यामेरा चलाउने मध्येको, प्रश्न सोध्ने मध्येको जो पनि नीतिगत निर्णय गर्नेलाई कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ भन्नुहुन्छ, त्यो नै अबको नेपालको नेता हो। संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ जसले भन्छ त्यो नै अब नेपालको नेता हो। म चाहिँ त्यस्तो नेता भेटेँ भने कुनै पनि पदमा नबसिकन म उहाँलाई समर्थन गरेर छातीमा फोटो टाँसेर आउने चुनावमा हिँड्छु। धन्यवाद।